कुरा के भन्दा, जस्तै घरमा लक्ष्मी आएपछि या छोरी जन्मेपछि एउटा अभिभावकको एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा सिफ्ट हुने बेलामा चाहिँ धेरै कुरा सोचिँदो रहेछ क्या। त्यो सोचको परिणाम हो रङ्गी चाहिँ क्या। मेरो पनि त्यही हो, मेरो पनि छोरी छ होइन, उसको पनि छोरी भएपछि हामीले चाहिँ एउटा राम्रो यस्तो चिज बनाउँ न, कन्टेन्ट बनाउँ जसलाई चाहिँ फ्यामिलीहरूले हेर्न सकोस् आएर हलहरूमा। अहिले फ्यामिलीले हेर्ने फिल्महरू कम बनिरहेको छ। त्यो हिसाबमा चाहिँ अनि हामी दुईजना मिलेर चाहिँ रङ्गीलाई सुरुवात गरेको हो। रङ्गी फिल्म मात्र होइन, रङ्गी एउटा भावना हो। अघि अब हजुरले इक्जाम्पल मुभीहरूको दिनुभएको थियो होइन, किन त हामीलाई कस्तो रिलेट गर्छ भन्दाखेरि किनभने हामी त्यही समाजमा त्यही परिवारमा बस्छौँ र त्यही इमोसन्स बोकेको मान्छे हौँ र त्यस्तो चिज पर्दामा देखिँदाखेरि चाहिँ अभियसली नै त्यसले चाहिँ भावनामा अलिकति नै राम्रो नै छाप छोड्छ जस्तो लाग्छ। र रङ्गी सिनेमा भनेको त्यही परिवारको, त्यही समाजको, त्यही व्यक्तित्वको कथा हो। Thank you.
अब यस्तो म jack of all trades master of none होइन, but it's still better than master of one भन्छ नि, त्यस्तै हो क्या। म चाहिँ धेरैवटा कुरामा हात हाल्नु पर्ने, मलाई रमाइलो लाग्छ, एउटै त लाइफ छ होइन, जे जेमा आफ्नो के भन्छ एक्सपर्टिज हुन्छ त्यसमा हात हाल्दा राम्रो। सो होस्टिङ चाहिँ मलाई अफर गरिएको हो, म होस्टिङ गर्छु भनेर जान्छु गएको भन्दा पनि मलाई अफर आएको हो र भगवान्को कृपाले राम्रै गरेँ जस्तो लाग्छ मलाई। मान्छेहरूले रुचाइदिनु पनि भयो एज अ होस्ट पनि। अब चाहिँ बिस्तारै बिस्तारै अझै मेरो लाइनअप दुईवटा रियालिटी सो अझै मैले सकाउनु बाँकी नै छ, जुन चाहिँ अगस्तसम्म स्ट्रेच हुनेवाला छ। बिचमा एक्ट्रेस पनि बनेँ, सो होस्टिङ र एक्टिङलाई चाहिँ अहिलेको लागि चाहिँ साइड बाई साइड लग्छु। दुवैमा चाहिँ तपाईँको कम्युनिकेसनको खेल हुन्छ नि त, होस्टिङमा पनि एक्टिङमा पनि कम्युनिकेसनले एकदम मेजर रोल प्ले गर्छ, त्यसैले दुइटैमा राम्रै गर्नेछु भन्ने चाहिँ लाग्छ। त्यही हो, होस्टिङ र एक्टिङ साइड बाई साइड लग्छु अहिले चाहिँ।
रङ्गीलाई धेरै
एउटा कुरा भन्नु मन लाग्यो कि अब म पहिला त अब यो ब्याकग्राउन्डकै थिइनँ नि त, म पनि अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर अज्युम गर्थेँ क्या, तर ठ्याक्कै उल्टो हुँदो रहेछ क्या। हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि मान्छेले अज्युम गरोस् होइन, यस्तो हुनसक्छ है, यस्तो चाहिँ होला है भनेर। अब यो फिल्मको त मलाई सबै चिज थाहा छ होइन, अनि यो ट्रेलर काटिसकेपछि म बिङ अ अडियन्स हेर्दाखेरि चाहिँ मैले पनि धेरै चिजहरू भनेँ कि ए दाइ यस्तो पो देखिँदो रहेछ है यो बनाइसकेपछि त, बुढा यो त यसरी पनि सोच्न सक्छ नि मान्छेले भनेर होइन। सो अज्युम गर्नु ठिक हो होइन, तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन होइन, एकदमै नयाँ नौलो अनि डिफ्रेन्ट स्टोरी पाउनुहुन्छ तपाईँहरूले। अज्युम गर्न पाइयो, उहाँहरूको रिलेसन अज्युम गर्न पाइयो, उहाँ तिनजनाकै रिलेसन अज्युम गर्न पाइयो, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन, जे नि पाइयो नि त ट्रेलर हेरेर त। त्यसको लागि चाहिँ फिल्म पनि हेरिदिनु, अनि त्यसपछि त तपाईँहरूको डाउट क्लियर नै भइहाल्छ। त्यही हो।
मुभीमा रियलमा चाहिँ भर्खर एउटा सुरुवाती पिता छु होइन, भर्खर स्टार्टिङ भइरहेको छ, कति चिजहरू एक्सपिरियन्स गर्न बाँकी नै छ होला। अनि मुभीमा चाहिँ एउटा डेडिकेटेड फादरको क्यारेक्टर चाहिँ निभाउने प्रयास गरेको छु। अब म मेरो लाइफमा जसरी जे चिजहरू चलिरहेको छ त्यो अझै इन्हान्स भएर त्यो अझै बिगर हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जे चाहिँ एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै।
फिल्मभित्र कि बाहिर? फिल्मभित्र कि बाहिर?
फिल्मभित्र, अब फिल्म बाहिर त अब भर्खर सुरुवात गर्दैछु। अब मेरो छोरी म एकदमै धेरै अत्याचारै धेरै अब त्यो भनि नसक्नु धेरै माया गर्छु छोरीलाई। अनि अब अहिलेलाई त माया मात्र दिन सकेछु, अब बिस्तारै ऊ पनि ठुलो हुँदै जाला, अब उसका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्ने दिन आउला, त्यतिखेर पुरा गर्न सकौँ।
एउटा कुरो भन्छन् कि जस्तो लपर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ रे, अनि बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया गरेर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ अरे। तपाईँले भोग्नु भएको छ?
आफ्नै अनुभव, आफ्नै अनुभव सुनाउनु भएको छ।
भोग्नु भएको तपाईँले त्यस्तो लाग्छ?
छैन छैन, मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने।
एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपे पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भएँ, हामीले थाहा पायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ। अनि
गरेको छ। सलोनलाई सधैँ जसरी सपोर्ट गर्नुभएको छ। अहिले हाम्रो नयाँ ब्यानर छ सानवी एन्टरटेनमेन्ट भनेर होइन। अनि as a maker first time सलोनले यतिको फिल्म बनाउन सफल हुनुभएको छ। सुरेश दाईको डेब्यू मुभी छ। आयुषीले उत्तिकै राम्रो काम गरेको छ। मलाई त आयुषीले धेरैचोटि रुवाइसक्यो यो फिल्मको काममा बस्दै गर्दाखेरि। नम्रता होइन, तपाईँहरूले नम्रताको काम त अब मुभी आइसकेपछि देख्नु नै हुन्छ होला। म यति मात्र भन्न चाहन्छु कि होइन, हामी सबैजना नयाँ छौँ यो टाइममा, यो मुभीमा सबैजनाको डेब्यू जस्तै छ। मी बिङ अ प्रड्युसर मेरो पनि डेब्यू छ। सो नयाँ भनेर पनि एउटा ट्रस्ट चाहिँ गरिदिनु होला होइन। राम्रो चिज बनाएर, राम्रो कन्टेन्ट छ, बाबा छोरीको कथा छ। फेब्रुअरी 14 फागुनको 2 गते एउटा मायाको परिभाषा अलिकति छुट्टै तरिकामा दिन खोजेका छौँ बाउ छोरीको कथालाई लिएर। सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर होइन। सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएँ खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा। अनि प्लिज सपोर्ट गरिदिनु होला, राम्रो मुभी बनेको छ अनि होपफुल्ली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14 फागुन 2 रङ्गी। Thank you.
पक्कै पक्कै पनि डेट याद गर्नुहोला।
होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भने सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रङ्गीबाट चाहिँ। रङ्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ होइन। अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनी भनिरहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो होइन, अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर उहाँहरूको सङ्घर्षहरूलाई सोधेर उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो कुन कुन रङका हुन्छन् त्यो चिज चाहिँ हामीले रङ्गीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर परिवारलाई कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रङ्गीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रङ्गी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सृजना गरेको चिज भएर पनि होला, अझ अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रङ्गीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रङ्गी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षणमा आउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोग चाहिँ मलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ होइन। किनभने बिइङ अ मेकर सङ्घर्ष साँच्चीकै लामो हुँदो रहेछ एउटा निर्माताको चाहिँ।
अनि यो नसकिने सङ्घर्ष पनि चलिराख्दो रहेछ। यसमा मलाई सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। जस्तै अब कुमार दाईले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई, सबै तपाईँहरू मिडियाहरूलाई कोअर्डिनेट गरिदिनु भएको छ। सँगसँगै करण दाईलाई मैले अहिले भर्खर देखिरहेको थिएँ, कतातिर हुनुहुन्छ, दाईले पनि एउटा डिस्ट्रिब्युसनमा त्यति नै हेल्प गरिदिइराख्नु भएको छ। अनि सबै हलहरूले पनि मलाई त्यसरी नै सहयोग गरिदिनुहुन्छ होला भनेर एउटा अपेक्षा पनि राखेको छु, किनभने एकदमै मेहनत गरेर सिनेमा बनाएको छु मैले र सबै मैले पाउनुपर्ने सहयोगहरू पनि त्यसरी नै पाउँछु होला जस्तो पनि लाग्छ। So thank you so much everyone for coming, for always supporting me. I hope you guys will support me in the same way further ahead पनि। Thank you so much.
Ayushi, म यही साइडबाट गएँ है। अब रङ्गीमा त विभिन्न रङहरू रहेछ, तपाईँलाई चाहिँ कुन चाहिँ गर्दा?
भन्दा अगाडि अलरेडी दुईजना नम्रता श्रेष्ठ नै र एकजना अर्को नम्रता पनि हुनुहुन्छ, एक्टर नै हुनुहुन्छ तिनैजना होइन। उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ, भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीले अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि त्यो ब्रिलियन्ट एक्टर्स होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन, त्यसैले अब हजुरहरूले नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठलाई पनि त्यति नै एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा मात्रै राख्न सक्छु। अलिअलि समस्या त भइहाल्छ नि होइन। अब क्लासमै दुईजनाको नाम जुत्दाखेरि त रोल नम्बरले नै छुट्याउनु पर्छ भने अब मेरोमा त कहिलेकाहीँ झुक्किदिनुहुन्छ, अडियन्स पनि झुक्किनुहुन्छ। कहिलेकाहीँ मैले फिल्म नै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिदी हुनुहुन्छ एक्ट्रेस, उहाँसँग नाम जुट्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो। सो it's funny, अलिकति हाँसोमै उडाइदिन्छु म चाहिँ, because मेरो कन्ट्रोलमै छैन नि त यो कुराहरू। त्यसैले अब आशावादी नै रहौँ कि मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहुन्छ भनेर। गाह्रो त छ अलिअलि।
So I don't have a lot to say. I'll just thank everybody. So first of all, thank you so much all of you for coming today and supporting us. I would also like to thank Suresh sir, Karishma Didi, Salam Dada, and Namrata Didi, Suman Dada, Saurav sir, and our entire Rangi team for supporting me and believing in me every day. And also a special thanks to one of my dadas, Sanjog Dada. Without his support, I couldn't be in this place right now. So thank you so much everyone for supporting all of us, and I hope you all will like the movie. That's all I have to say today.
Thank you, well spoken. कस्तो मिठो बोल्नु भएको, स्याबास भन्न मन लाग्यो। तपाईँको मुभी पनि यसरी नै, मुभीमा तपाईँको एक्टिङमा यस्तै फ्ललेस रहोस्, यही शुभकामना छ। ओके नम्रताजी, ओभर टु you. तपाईँको पहिलो फिल्म र यो फिल्ममा चाहिँ कतिको मेहनत गर्नु पर्यो जुन क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको छ?
स्क्रिनमा चाहिँ म त्यसरी आएको थिइनँ, त्यसैले त्यो वेमा चाहिँ मेहनत गर्नै पर्यो होइन। तर जुन टिमसँग मैले फर्स्ट फिल्ममै काम गर्न पाएँ, उहाँहरू मलाई अलिक धेरै नै माया गरेर सजिलो बनाइदिनु भयो। सो मेरो स्केड्युल चाहिँ थोरै मात्रै थियो होइन। सो मलाई सजिलो सजिलो टाइममा पारिदिएर मेरो चाहिँ सकाएर अनि म आराम गर्न पाएँ। अनि सेटमा जाँदाखेरि पनि सजिलो सजिलोबाटै भनौँ न, मैले त्यस्तो धेरै प्रेसर पनि लिइनँ र मलाई प्रेसर दिनु पनि भएन, because मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो रोलको बारेमा सुन्ने बित्तिकै चाहिँ मलाई मैले स्कुल पढाउँदाखेरिको म जस्तो थिएँ त्यस्तै लागेको हुनाले चाहिँ अलिकति के भन्ने मिडल क्लास, रिलेटेबल अनि स्ट्रङ, इन्डिपेन्डेन्ट, काइन्ड, एम्प्याथेटिक होइन, अब त्यस्तो टाइपको देख्छ होला सायद, मैले धेरै त रिभिल गरिनँ होला सलोन, तर त्यस्तो टाइपको देख्ने भएर चाहिँ मैले सक्छु क्यारी गर्न जस्तो लागेर नै यो रोल मैले लिएको हो।
ल, ओके ओके ओके।
र सुरेश दाई our directors here, उहाँले सजिलै रूपमा यसो यसो गर भनेर उहाँले राम्ररी डिरेक्ट गरिदिनु भयो एन्ड I believe मैले राम्रोसँग डिरेक्सन फलो पनि गर्न सकेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी हो होइन, Miss Nepal is a completely different background अनि मुभी कम्प्लिटली डिफ्रेन्ट हो। सो केही भुलचुक पनि भयो होला, अलिकति काहीँ इम्प्रुभ गर्ने स्पेस पनि छ जस्तो मलाई पर्सनली पनि लाग्यो ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ। र अब आउने मुभीहरूमा डेफिनेटली त्यो सुधार्ने पनि छु। तर त्यो भन्दै गर्दा चाहिँ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अघि सलोनले भन्नुभएको जसरी नै मुभी बनेर रेडी भइसक्यो, अब चल्नु त्यत्तिकै इम्पोर्टेन्ट छ, अझ त्योभन्दा पनि बढी इम्पोर्टेन्ट हुन्छ। सो यहाँहरू सबैजनाको साथ सहयोग बिना चाहिँ हामीलाई पनि गाह्रै हुन्छ र राम्रो कन्टेन्ट बनाएको छौँ, एउटा राम्रो पिस अफ आर्ट क्रिएट गरेको छौँ। त्यसैले हजुरहरूलाई पछिल्लो समयमा पनि यस्तै मुभीहरू चाहिरहेको छ भने चाहिँ यो पालि हामीलाई राम्रोसँग हेल्प गर्नै पर्छ र फिडब्याकको लागि त हामी सधैँ ओपन नै छौँ होइन। सो त्यति हो, यहाँहरू आइदिनु भयो, आशा छ यहाँहरूलाई हाम्रो ट्रेलर मन पऱ्यो होला र फिल्मको अपेक्षामा पनि हुनुहुन्छ भन्ने आशा गर्दै thank you so much.